पहिलो प्रश्न रहेको छ, गुरुत्वाकर्षण सिद्धान्त र गतिको नियमको प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ सर आइज्याक न्युटन। त्यस्तै अर्को प्रश्न छ, थ्योरी अफ इभोल्युसन सिद्धान्तको प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ चार्ल्स डार्विन। त्यस्तै अर्को प्रश्न छ, थ्योरी अफ रिलेटिभिटी सिद्धान्तको प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ अल्बर्ट आइन्स्टाइन। त्यस्तै अर्को प्रश्न छ, थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ सिद्धान्तका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ म्याक्सवेल। त्यस्तै अर्को प्रश्न छ, आइन्स्टाइनले कुन देशको राष्ट्रपति बन्ने प्रस्तावलाई इन्कार गरेका थिए? यसको उत्तर रहेको छ इजरायल। त्यस्तै अर्को प्रश्न छ, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको उत्तर रहेको छ जेरेन्टोलोजी। त्यस्तै अर्को प्रश्न छ, आइन्स्टाइनलाई भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1921मा। त्यस्तै अर्को प्रश्न छ, On the Measurement of the Circle नामक प्रसिद्ध पुस्तक कसले लेखेका हुन्? यसको उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै अर्को प्रश्न रहेको छ, कुनै वस्तु पानीमा तैरने नियम ल अफ फ्लोटिङ पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै अर्को प्रश्न छ, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै अर्को प्रश्न छ, आणविक सिद्धान्त अथवा एटोमिक थ्योरी कसले प्रतिपादन गरेका हुन्? यसको उत्तर रहेको छ जोन डाल्टन। त्यस्तै अर्को प्रश्न छ, थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभ सिद्धान्तका प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ म्याक्सवेल। त्यस्तै अर्को प्रश्न छ, पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ जोन डाल्टन। त्यस्तै अर्को प्रश्न छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ माइकल फ्याराडे। त्यस्तै अर्को प्रश्न छ, प्रिन्स अफ एक्सपेरिमेन्ट भनी कुन वैज्ञानिकलाई चिनिन्छ? यसको उत्तर रहेको छ माइकल फ्याराडे। त्यस्तै अर्को प्रश्न छ, चार्ल्स डार्विनले कति वर्षको अध्ययन अनुसन्धानपछि विकासवादी सिद्धान्तको प्रतिपादन गरेका थिए? यसको उत्तर रहेको छ 20 वर्ष। त्यस्तै सुरु गरौँ अर्को प्रश्न, लुई पाश्चरले रेबिज विरुद्धको सुई आविष्कार कहिले गरे? यसको उत्तर रहेको छ सन् 1885मा। त्यस्तै अर्को प्रश्न छ, Genius is 1% inspiration and 99% perspiration भन्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ थोमस एल्भा एडिसन। त्यस्तै अर्को प्रश्न छ, हालसम्म सबैभन्दा धेरै वैज्ञानिक आविष्कार गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ थोमस एल्भा एडिसन। त्यस्तै अर्को प्रश्न छ, रेडियमको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ म्याडम क्युरी। त्यस्तै अर्को प्रश्न छ, नेपालका प्रथम टेस्ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2061 फागुन 20 गते। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा क्रियाशील धातु कुन हो? यसको उत्तर रहेको छ फ्रान्सियम। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा गह्रौँ धातु ओस्मियम हो भने सबैभन्दा हल्का धातु कुन हो? यसको उत्तर रहेको छ लिथियम। त्यस्तै अर्को प्रश्न छ, यन्त्रयुगका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ लियोनार्दो दा भिन्ची। त्यस्तै अर्को प्रश्न रहेको छ, वंशाणुगत गुणको बारेमा सर्वप्रथम अध्ययन गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ ग्रेगर मेन्डल। त्यस्तै अर्को प्रश्न छ, हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ हेनरी केभेन्डिस। त्यस्तै अर्को प्रश्न छ, आँखाले सोझै हेर्न नमिल्ने वस्तुलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ पेरिस्कोप। त्यस्तै अर्को प्रश्न छ, समुद्रको पानीमा औसत कति प्रतिशत नुनिलोपना पाइन्छ?
यसको उत्तर रहेको छ 35%। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? यसको उत्तर रहेको छ हेलियम। त्यस्तै अर्को प्रश्न छ, सूर्यको प्रकाश पानीमा कति फिट गहिराईसम्म जान सक्छ? यसको उत्तर रहेको छ 300 फिटसम्म। त्यस्तै अर्को प्रश्न छ, विश्वमा पहिलो पटक मोबाइल फोनको प्रयोग कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 1973मा। त्यस्तै अर्को प्रश्न छ, सबैभन्दा महँगो धातु कुन हो? यसको उत्तर रहेको छ रेडियम। त्यस्तै सुरु गरौँ अर्को प्रश्न, जस्ता र तामा मिली कुन धातु बन्छ? यसको उत्तर रहेको छ पित्तल। त्यस्तै अर्को प्रश्न छ, सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हो? यसको उत्तर रहेको छ डली, सन् 1996मा। त्यस्तै अर्को प्रश्न छ, सर्वव्यापी गोलक केलाई भनिन्छ? यसको उत्तर रहेको छ पानी। त्यस्तै अर्को प्रश्न छ, वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ रेनगज। त्यस्तै अर्को प्रश्न छ, थोमस एल्भा एडिसनले कतिवटा वैज्ञानिक आविष्कार गरेका थिए? यसको उत्तर रहेको छ 1093वटा। त्यस्तै अर्को प्रश्न छ, जम्स थ्योरीको प्रतिपादक को हुन्? यसको उत्तर रहेको छ लुई पास्चर। त्यस्तै अर्को प्रश्न छ, चार्ल्स डार्विनले the origin of species नामक पुस्तक कहिले प्रकाशित गरे? यसको उत्तर रहेको छ सन् 1859मा। त्यस्तै अर्को प्रश्न छ, कलमको निबलाई दह्रो र घर्षण प्रतिरोधक बनाउन त्यसको टुप्पामा कुन धातुको प्रयोग गरिन्छ? यसको उत्तर रहेको छ इरिडियम र ओस्मियम। त्यस्तै अर्को प्रश्न, नेपालमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2053 सालमा। त्यस्तै अर्को प्रश्न छ, बालुवा कुन कुन तत्त्वहरू मिलेर बनेको हुन्छ? यसको उत्तर रहेको छ सिलिकन र अक्सिजन। त्यस्तै अर्को प्रश्न छ, फ्रिजमा कुन ग्यास रहेको हुन्छ? यसको उत्तर रहेको छ एमोनिया। त्यस्तै अर्को प्रश्न छ, क्यामेराको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ जोसेफ निएसी। त्यस्तै अर्को प्रश्न छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ फोटोमिटर। त्यस्तै अर्को प्रश्न छ, सूर्यलाई हेर्न सकिने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ हेलिस्कोप। त्यस्तै अर्को प्रश्न छ, रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग गरिएको हुन्छ? यसको उत्तर रहेको छ इन्फ्रारेड रे। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको पहिलो जिरो कार्बन सिटी भनेर कुन सहरलाई घोषित गरिएको हो? यसको उत्तर रहेको छ युएईको मस्दार सहर। त्यस्तै अर्को प्रश्न रहेको छ, सबैभन्दा हलुका ग्यास कुन हो? यसको उत्तर रहेको छ हाइड्रोजन। त्यस्तै अर्को प्रश्न रहेको छ, सामान्य तापक्रममा पग्लने धातु कुन हो? यसको उत्तर रहेको छ मर्करी।